घिउ पनि गनाउँदैछ कता कता।
कोरोनाको टाइम, कोरोना।
मर्निङ भन्नु चाहे, अब यतिमै एन्ड गर्नु चाहे।
सो गाइस, फाइनली हामी हाम्रो वासस्थानतिर आइसक्यौँ। यता हाम्रो करेन्ट चाउचाउको लागि हुँदैछ, यहाँ सेकुवाको लागि। यहाँ चाहिँ अलरेडी थियो यो। यहाँ चाहिँ कसैको घर रहेछ, तर यसमा चाहिँ यहाँ कोही हुनुहुन्न। एकजना बाजे, अघिको बाजेको घर रहेछ यो, र बाजे अहिले हुनुहुन्न। हाम्रो टेन्ट चाहिँ यहाँ छ। टेन्टलाई चाहिँ हामीले घरको अगाडि बिचो बिचमा राखिदिएको छौँ। हाम्रो सनसेट भाइ चाहिँ यहाँ टेन्टको व्यवस्थापन गर्दैछ भने यता मेरो भदै चटपटेको व्यवस्था गर्दैछ, अनि उता चाहिँ त्यो आगो बाल्दैछ। एन्ड यही हो गाइस।
एक छप्पा हानेर नि मारिदिन्छु।
ल ल ल, हस्, ओके, मरिदिएँ ल।
टिङै बसौँ न खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछ हजार।
ल है गाइस, अब चाहिँ हामी फेरि हाम्रो दोस्रो मिसनतर्फ लाग्यौँ। त्यो मिसन चाहिँ हो घर पुग्ने। हाम्रो मिसनमा सामेल हुनुहुन्छ सम्पूर्ण यहाँ हिजोकै व्यक्तिहरू, थपिनु कोही भएको छैन, भन्नु मिलेन। हाम्रो बाजे हुनुहुन्छ थपिनु भएको। बाजे चाहिँ अब हामीसँग हिँड्नु भएको अरे, अब यतिको दुरीमा हिँड्दैछ।
भन्नु पर्ने
कोरोनाको टाइम, कोरोना।
सोसियल डिस्टेन्स हो।
ल धन्यवाद गाइस, अलिक तल गएर भेटौँला। हामी भोकै छौँ, मुख पनि धोएको छैनौँ, पानी पनि एक थोपा पिएको छैनौँ। एनर्जी बचाउनु पर्ने हुन्छ, म धेरै बोल्नु सक्दिनँ। सो तल गएर पानी खाने, तल यसो अर्को पकाइ तुल्याइ गरेर खाने।
सो गाइज, गुड मर्निङ भन्नु चाहे, अब यतिमै एन्ड गर्नु चाहे।
सेवाहरू, म चाहिँ लिम्बू गाउँमा आएर लिम्बूकै अगाडि यी वाचन के भन्छ लिम्बू भाषामा, मैले मेरो भाषा बान्ता भाषामा चाहिँ वाचन भन्छ, स्वीकार्दैछु।
तामाङ थी।
हेर्नुहोस् है त।
होइन होइन, के हो?
यता सुरुमा अलिकति त बोल्नु पऱ्यो नि त होइन। ल हामी चाहिँ याक्थुम मुन्धुम पैदल यात्रा हिँडेको आज जम्मा जम्मी पुरा एक दिन कटेर दुई दिनमा छौँ। अहिले चाहिँ हामी के भन्छ हिजो राति खान नसकेको कुराहरू यहाँ दिदीकोमा आएर तताएर खाँदैछौँ होइन। अब यता तरकारी पनि देखाइदिनु। हिजो चाहिँ अलिक खाइएन, अलिक भदैको गफ सुनियो, गफले अगाइयो। अब खाना हेर्नुहोस् यहाँ पस्किएको भात चाहिँ हाम्रो यो चाहिँ मधेसको चामलको
गिलो भात
घिउ पनि गनाउँदैछ कता कता। र हाम्रो भदैले चाहिँ आज भाँडामा खान्छ, हेर्नु है त कस्तो दामी खाइदिन्छ भदैले। रुच्दैन होला है धेरै, थोरै त्यति लगाइन्छ।
ल यति नै हो।
ल अर्को कला यहाँ, ल अर्को कला।
सो गाइस, अब चाहिँ हामी निस्क्यौँ, खानासाना खाइसक्यो। अब यहाँदेखि हामी तलतिर झर्ने तयारीमा छौँ।
ब्रेक लगाएको त ब्रेक लगाएको।
मान्छेहरूले यहाँ कला देखाइसक्यो।
भाइले त जब हानिदिएको क्या त्यही।
यो भाइ के घरि भाँडामा
अहिले
ल देखाउ त, उडाउ लु उडाउ। मैले त्यहाँ त्यो ब्रेक लागेन कि उडाएँ क्या मैले।
उठाइदियो भाइ अगाडिको
तिमीले चाहिँ आम पाचा खा ल।
उतादेखि आउँछु ल। फेरि फुस्केको हो के हो?
होइन,
हेलो, यस्तो नजान्ने मान्छेहरू नगर। भयो। अब कसरी जान्छ यो साइकल?
चेन फुस्किरहेछ हौ।
एक गियरमा हो त्यो, एउटामा होला।
कस्तो ब्रेक!
अति यो।
झन्डै मेरो खुट्टा भन्छ यार, आएको थिएन यार, झन्डै ढोक्दियो यार भाइले त खुट्टा।
फेरि भन्छ न, ब्रेक झन्डै मतिर पो आएको।
माछा मारेको।
भाइ भन्दैन फेरि, अघिको डायलग भन्दैन।
कस्तो दामी हुँदो रहेछ त अनि।
गाइस, हामी चाहिँ चिन्डे डाँडा आइसकेको छौँ, हेर्न सक्नुहुन्छ।
अब हामी मासतिर जाँदैछौँ, जाने ठाउँ देखाइदिनु।
हामी तलतिर झर्दैछौँ अब धरान।
हामी चाहिँ जाँदैछौँ।
राम्रो आएको छ मैले हेरेको।
म त खोइ हाल्ने भनेको एउटा दुइटा मात्रै हो, त्यही भएर हेर्न पर्छ। मेघ चाहिँ त्यस्तो छ, बाटो चाहिँ यस्तो छ।
यस्तो जङ्गलमा हामीले चाहिँ सिकार अघि पाइसकेको छौँ। यहाँ हाम्रो सिकार हेर्न सक्नुहुन्छ।
यो बनाउनु आउँछ भाइ।
ल गाइस, सबैलाई छोडेर गइसक्यो, म चाहिँ एक्लै भइसकेँ यहाँ खोलामा। खुट्टा पनि कालो, हिजो त अलिक सेतो देख्दै, आज त कालो भइसक्यो, मान्छे पनि कालो भइसक्यो मलाई डढेर। 12 बजे घाममा हिँड्ने हिँड्दैछ है। गाइस, बल्ल पाहाड चढिसक्यो, अब एक खुड्किला झर्नु बाँकी छ, त्यसपछि झलुङ्गे पुल। आनन्द हुन्छ। अनि चाहिँ रुम पुगेर पखाल पुखुल गरेर मलाई ड्युटी जानुपर्ने छ हौ गाइस, गाह्रो छ हौ मलाई त नेपालमा। सो गाइस, म चाहिँ ड्युटी आइसकेँ and thank you for watching guys, see you in next video. यो सेकेन्ड भ्लग चाहिँ त्यस्तै त्यस्तो खासै राम्रो भएन, त्यही भएर thank you for watching and stay tuned. Bye bye, see you in next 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 video.